त्यसको लिखित जवाब दिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दछ। तपाईँ हामी यहाँ कराएका छौँ, यहाँ उफ्रेका छौँ, जनप्रतिनिधिहरू खै यसको अगुवाई जनप्रतिनिधिले गर्नु पर्थ्यो। कहाँ आउँछ बजेट, कहाँ उनले के गरे भने त्यो बाटो मात्रै छ, खल्तीमा हाल्ने कुरा मात्रै।
जनप्रतिनिधिले राजीनामा दियो भने पनि
अगाडि मेयर गयो, त्यतिखेर थियो नि अगाडि मेयर भयो।
जनप्रतिनिधिले यहाँको उपमेयर महिला भएको नाताले एमएलएजीले यस्तो प्रतिकार गर्नुपर्ने हो। त्यो कालो कुर्सीमा नबसेर त्यो सडकको कालो पिचमा आएर उहाँले बोल्नुपर्ने थियो। तर हामीले त्यो नगरपालिकामा अहिले गएर ताला लगाएर आएका छौँ, पुलिस प्रशासनले गएर त्यो ताला तोडेको छ। त्यो अधिकार त्यो कसलाई दियो त्यो खोल्नु गर्ने त्यसलाई? त्यो प्रहरी प्रशासनको कुनै पनि चेलीबेटीको हत्या उनले के गर्थ्यो होला? दुई दिन पोसाक लगाए भन्दैमा प्रहरीले त्यस्तो काम नगरे हुन्थ्यो। पुलिसलाई लाख दिन श्रम केही पनि हुँदैन, उसलाई खालि कमाइ गर्ने भाडा मात्रै बनेको छ। पुलिसको गोली काउन्टरमा लगाइसकेपछि तीन तला माथिबाट हाम फालेर मरेको भन्नु उसलाई लाभ लागेन। तीन तला माथि।
हात बालेर तल छर्दा मर्दाखेरि त्यसको अवस्था त्यस्तै हुन्थ्यो होला। तिनको जिउमा कति ठाउँ हात खुट्टाहरू र हड्डी भाँचेको छ, त्यो हामीलाई तुरन्त सार्वजनिक गरियोस्। छेदविछेद अवस्था भएको अवस्था हुनुपर्दछ। त्यो लास कसरी त्यो ठाउँमा उठ्यो? लास उठाउन त्यहाँ को को मान्छे थियो, को को प्रतिनिधि थियो, त्यो लास कसरी उठ्यो? जनप्रतिनिधिको ढोका अगाडि त्यस्तो हुन गएको छ। त्यो जनप्रतिनिधिहरूले त्यसको लिखित जवाब दिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दछ। तपाईँ हामी यहाँ कराएका छौँ, यहाँ उफ्रेका छौँ, जनप्रतिनिधिहरू खोइ? यसको अगुवाई जनप्रतिनिधिले गर्नु पर्थ्यो। कहाँ आउँछ बजेट, कहाँ उनले के गरे भने त्यो बाटो मात्रै छ, खल्तीमा हाल्ने कुरा मात्रै छ। त्यो चोट उहाँहरूलाई लाग्नुपर्छ। त्यो जनप्रतिनिधिको कुनै यस्तो घटना हुन्थ्यो भने उहाँले सिधै यो आन्दोलनमा उत्रिनुहुन्थ्यो। हामी सघाउन आउँथ्यौँ नि, उहाँहरूले हामीलाई सघाउन आउनुभएको खै त? त्यो चेली कसैको होस् कि कसैकी छोरी चेलीबेटी हुन्, त्यो चोट त हामीमा छ नि, नङ्ग्रो मासुको सम्बन्ध हो नि। त्यो घटना मेरो घरमा यदि घट्ने हो भने, तपाईँको घरमा घट्ने हो भने कुनै पनि आम दाजुभाइ दिदीबहिनीहरूले घरमा बस्ने अवस्था छैन। त्यो भिडभाडमा गयो भने मरिन्छ कि मर्छ कि भन्ने होला, मर्न केही पनि छैन, मर्न डराउनु हुँदैन। एकजना ब्राह्मणले पूजाआजा गरिरहेको ठाउँमा एकजनाको बच्चा मरेछ, त्यो बच्चालाई उसले त्यो रुँदै रुँदै लिएर गए, म कहाँ मुक्ति पाउँछु? हुनुपर्छ। मेरो विचारमा मलाई त्यस्तो लाग्दछ। पुलिस प्रशासनले पनि यस्ता कुराहरूलाई केही कडाइका साथ हेर्नुपर्ने हुन्छ। हाम्रा दुःख सुखमा साथ दिने साथीहरू मित्रहरूलाई कोही पनि भेटिएन। यदि ती हाम्रो चेली थिइन् भने तपाईँको आँसु के हुने थियो, तपाईँको आत्माले के भन्ने थियो? आज खै त ती जनप्रतिनिधि साथीहरू हाम्रो मतबाट अगाडि बढ्नु भएको हो। हिजो फुक्रेको होला, साइकलको पाङ्रा नभएको साइकल लिएर चढ्दै हुनुहुन्थ्यो, आज हाम्रो पसिनाले बुलेट गाडी लिएर चढ्दै हुनुहुन्छ, तपाईँलाई लाज भएन? आज यत्रो जनमानस यहाँ आएर भेला भइरहेछ, एउटा चेलीको हत्या, व्यवस्था हत्या भइरहेको छ, त्यसको पक्षमा बोल्न कोही आउनु भएन। मेयर साहबलाई चित्त नदुख्नु पर्थ्यो, आत्मा नपोल्नु पर्थ्यो, तर उपमेयर त दिदी बहिनी हुनुहुन्थ्यो नि, दिदी बहिनीको हत्या भएको छ नि। यदि त्यो हत्यामा उहाँ पर्नुहुन्थ्यो भने के हुन्थ्यो आज? र यी कुराहरूलाई मनन गर्दै सबै साथीहरूले यही ठाउँमा आएर आन्दोलन गर्नु भन्दै म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा यहाँ आन्दोलनमा गयो भने हाम्रो रोजीरोटी पो गुम्ने हो कि या आफ्नै पो गुम्ने हो कि भन्ने यहाँहरूले नसोचिदिनु होला। एक दिन मर्नै पर्छ, मरिन्छ। मर्दाखेरि जनताको लागि, साथीभाइको लागि, छरछिमेकीको लागि बोलेर मरौँ, लानु केही पनि छैन। हामीले चाहिँ भगवान्ले दिएको प्रसाद लिएर आएका छौँ, त्यो प्रसाद हुन्जेल हामी बाँच्छौँ, त्यो प्रसाद सकेपछि हामी जान्छौँ। त्यो बहिनीको पक्षमा त्यो बहिनीले न्याय पाउनुपर्छ। तीन तला माथिबाट चाहिँ कसरी मरेको भनेर पुलिस प्रशासनले जुन कुरा भन्यो त्यसको म गौर भर्त्सना गर्न चाहन्छु। यदि त्यो भन्ने साथीको केही इन्भर्टर साहबको छोरी त्यहाँबाट खस्यो भने उसले के भन्थ्यो होला? त्यो सब उठाउन अधिकार कसले दियो? हामी बिना भर्तीका पुलिस।
हाम्रो पोखरी संसदको मेयरलाई सडकमा लगेर हामीसँग आन्दोलन गर्ने त्यो वातावरण कृपया यो हाम्रो मेयरलाई पनि सुनिदिनु होला। तपाईँहरूलाई यो जनताले मत दिएर आज यो सम्म पुर्याएको छ, तर आज जनता आज दुखी पर्दाखेरि मेयर आज कोठामा चाबी लगाएर सुत्नु परेको अवस्था आज मेयरलाई कृपया सडकमा आएर जनताको पक्षमा बोल्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मेयर उपमेयरहरू तपाईँहरूले जनतालाई दिएको मतको कदर गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मेयर यो सबै भिडको मात्रै एउटा चाहना के हो भने यो जुन हत्या भएको छ त्यसको छानबिन छिटोभन्दा छिटो छिटो होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहनालाई कृपया मेयर उपमेयरले सडकमा।
यो मान्छे ठुलो मान्छे लिएर ओहो गरेको भरले यो चल्दैन। अब